मन्त्रीज्यू, मुख्य सचिवज्यू, यहाँहरू नेपाल एयरलाइन्सका पदाधिकारीज्यूहरू, मैले एज ए होल गरेँ सम्बोधन। मुख्य कुरो के हो भन्दाखेरि संस्था चलाइसकेपछि कुनै संस्था चलायो भने त्यसमा नो प्रफिट नो लस भयो भने पनि के हुन्छ भने त्यहाँ त रोजगारीहरू पाएको हुन्छ नि त मान्छेहरूले, आम पब्लिकहरूले रोजगारीहरू पाएको हुन्छ, त्यो पनि एउटा उचितै हुन्छ। अब यो स्थितिमा हामीले अहिले नो प्रफिट र नो लस भइदिए पनि हुन्थ्यो नि भन्ने भएको छैन। अब अहिले हेर्दा हेर्दा त हाम्रो यो एयरलाइन्स त एउटा भिखारी, प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङ नआएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ, अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो, सबैजना बसेर जसरी हामी सोचिरहेछौँ नि राम्रो कुरा, त्यही मात्रै राम्रो सोच्नुहोस् न। विक्रमजीले बारम्बार भनिरहनु भएको छ मलाई, 6 महिना म्याडम, 6 महिना हेर्नु होला, 6 महिनामा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभएको छ होइन। उहाँले बारम्बार एकै महिना पनि हेर्नुहोस् न, केही न केही चेन्ज आउँछ भन्नुभएको छ। अब त्यसो हो भने तपाईँहरू सबैले उहाँले जस्तै अठोट गरिदिनुहोस् न, हामीलाई के चाहियो र होइन, अब चेन्ज आओस् न। यो सबै कुरा जति पनि उ भएको छ, जति पनि यहाँ कमी कमजोरीहरू आएको छ, त्यसलाई पुरा गरौँ। अब त्यो वास्तवमा अघि मुख्य सचिवले भन्नुभयो इन्जिनकै कुरा त दुःख लाग्दो कुरा हो, बहुत दुःख लाग्दो कुरा। हाम्रो इन्जिन त्यहाँ पडिरहेछ, फेरि अर्कोचोटि त्यसलाई मर्मत गर्ने बेला भइसकेको छ, यहाँ हामी भाडा तिरिरहेछौँ। ठिक छ, सरकारको निकाय हो, सरकार यसमा ऊ छ होइन, जिम्मेवार छ, तर सबै कुरो अब सरकारले जम्मा गर्ने भनेको पैसा कुरा त या त सरकारले विदेशबाट जनताको नाउँमा ल्याएको पैसा हुन्छ, या त जनताले दिएको पैसा करको पैसा हुन्छ। त्यो पैसा हामीले बिना प्रफिट त्यहाँ लगेर उडाउने त होइन नि त होइन। तपाईँहरूलाई हरवक्त यो नेपाल एयरलाइन्सलाई हरवक्त घाटामा पुर्ताल गर्ने भन्दा त त्यो पैसा लगेर कुनै युनिभर्सिटी बनाउन सकिन्छ, कुनै बच्चाहरूको स्कुल लगेर बनाउन सकिन्छ, हस्पिटल बनाउन सकिन्छ। त्यसै कारण चाहिँ हिजो के थियो, आज के थियो, अस्ति के थियो, यो कुरा बिर्सिनुहोस्। तपाईँहरू लागि पर्नुहोस्, यसलाई बनाउनुहोस् यो संस्थालाई। आखिर तपाईँहरू हामी त केही दिनमा हिँड्छौँ भने सधैँ त हामी बस्न आएका होइनौँ, केही दिनलाई हो। तपाईँहरूबाट हामीहरू उप चाहिँ तपाईँहरूप्रति चाहिँ न दबाब जान्छ, न प्रभाव जान्छ, न यसो गर्नुहोस् न उसो गर्नुहोस्। हामी चाहिँ के खोज्छौँ भने कानुन सम्मत काम गर्नुहोस्, विधिले जे दिएको छ त्यही काम गर्नुहोस्, कानुनले जे भन्छ त्यही गर्नुहोस्, कानुनभन्दा बाहिर चाहिँ नजानुहोस्। सबै मिलेर सबै सरकार, नेपाली एयरलाइन्सका पदाधिकारीहरू सबै बेचेर पारदर्शी रूपबाट बिक्री गर्ने किन्ने भयो भने के को आउँछ? प्रश्नै आउँदैन नि, प्रश्नै आउँदैन। अब यो नेताहरूलाई टिकट दिने, तपाईँहरू अलिकति स्ट्रङ भइदिनुहोस् क्या। यिनीहरूले मागे, अब तपाईँहरूले प्लेन दिनुभयो होइन, ओम्लीले कारोबार गरिरहेको ठाउँमा तपाईँहरूले प्लेन दिनुभयो, अब उसले पैसा दिँदैन, हेर्नु त घाटा होइन, त्यो घाटा त जनताको घाटा हो। यसरी नेताले बोलेको बेलामा पनि जसले जसले जे जे भनौँ गरिदिने होइन नि त। यसरी टिकट सिकट पनि फ्री दिने यो गर्ने नगर्नुहोस् क्या, त्यस्तो घाटा हुन्छ नि त त्यसो हो भने। त्यसै कारण चाहिँ तपाईँहरूलाई यो उन्नति गर्नलाई कुनै क्षणभर नै लाग्छ, धेरै लाग्दैन। सरकार तपाईँहरूको दाहिने हातमै छ, तर म त भन्छु कि एकदम कानुन सम्मत, नीति सम्मत र आफ्नो चाहिँ एउटा रुलमा बसेर काम गर्नुहोस्। र अर्को कुरा के छ भने मैले तपाईँहरूलाई भन्न खोजेको एउटा त त्यो अस्तिको त्यत्रो ठुलो ठुलो क्रिटिसाइज भएको छ, यसको ठुलो क्रिटिसाइज भएको छ। हामीलाई कम्प्लेन गर्न भन्नलाई यस्तो भइरहेछ, तिमीहरू भ्रष्टाचार जस्तो भइरहेछ, तिमीहरू रोक्दैनौ, क्या हो तिमीहरूको यो भन्न आइरहेछ। तपाईँलाई थाहा छ अहिले भन्न आउने को हो? हामी त अहिले त सरकारमा त छैनौँ त, हामी त शासित जस्तो छौँ।